हरिओम। सधैँ असत्य बोल्यो, असत्य सुन्यो, असत्यलाई नै अनुभव गरिरह्यो भने सत्य चाहिँ असत्य लाग्छ। जहाँ असत्यको बोलाबाला हुन्छ, जहाँ झुटको बोलाबाला हुन्छ, त्यहाँ सत्य झुट भन्छ। बहुसंख्यक मानिसहरूले जे ठिक भन्यो त्यही ठिक हुन्छ। के ठिक के बेठिक, के सत्य के असत्य छुट्याउन कठिन हुन्छ। कहिलेकाहीँ सत्य पछाडि पर्छ, असत्य चाहिँ अगाडि आउँछ। जे होइन हामी उसैको सहारा लिन्छौँ। जुन काम आफूले गरेको छैन त्यही कामको श्रेय लिन खोज्छौँ। आफूले गरेको कामको जस लिन खोज्नु स्वाभाविक हो र लिनु पनि पर्छ। तर आफूले गर्दै नगरेको कामको जस लिनु चाहिँ उपयुक्त होइन। आफूले नगरेको कर्मको जस लिन खोज्यौँ भने हामी अप्ठ्यारोमा जान्छौँ। थाहा हुन्न नि त आफूले गरेको होइन, कसरी भएको छ, कसले गरेको छ, यसको विधि के हो, कुन प्रक्रियाबाट भएको छ, आफूलाई जानकारी छैन। जानकारी नभएको विषयको स्वामित्व लिन खोज्यौँ भने समस्या हुन्छ र आज हामीले यही समस्या बेहोर्नु परेको छ। सत्य के हो भने यो श्वास हामीले चलाएको होइन। श्वास आउँछ अनि श्वास जान्छ। यो श्वास हामीले फेरेको होइन, यो आफै भइरहेको छ। श्वास स्वचालित छ, आफै सञ्चालन भइरहेको छ। हाम्रो आफ्नो कुनै भूमिका छैन। हामी होसमा रहँदाखेरि पनि श्वास चल्छ, बेहोस हुँदाखेरि पनि श्वास चल्छ, बिउजेको बेलामा पनि श्वास चल्छ, निदाएको बेलामा पनि श्वास चल्छ, मन स्थिर भएको बेलामा पनि श्वास चल्छ, मन अस्थिर भएको बेलामा पनि श्वास चल्छ। श्वासमा हाम्रो नियन्त्रण छैन, आफै भइरहेको छ। तर यो आफै भइरहेको कुरालाई हामी आफूले गरेको भन्छौँ। श्वास मैले फेरेँ भन्छौँ। श्वासतिर ध्यान लग्यो कि आफैले श्वास फेरेको जस्तो लाग्छ। अब जस्तो लाग्छ त्यो भन्नु त पर्यो। हामीले झुटलाई समाउँदा समाउँदै झुटलाई नै सत्य ठान्न थाल्यौँ। यो श्वास आफै चलेको होइन, थाहा छ, र पनि श्वासतिर फर्क्यो, आउँदै जाँदै गरेको श्वासलाई याद गर्यो। याद गर्दाखेरि आफैले श्वास लिएको भान हुन्छ। यही हो भ्रम। जुन दिन भ्रम टुट्यो, यो श्वास मैले फेर्ने होइन रहेछ, श्वास आफै फेरिएको छ, यो श्वास अलग छ अनि म अलग छु भन्ने बोध जुन दिन भयो त्यही दिन मुक्ति भयो। जुन दिन श्वास फेर्नेवाला म होइन भन्ने ज्ञान भयो, त्यो दिन जीवनमा गरिएका सबै कर्महरू, सबै प्रकारका मनका भाव र विचारहरू, सबै प्रकारका कर्मबाट आएका उपलब्धिहरू, सबै प्रकारको कर्महरू मैले गर्दो रहन्छु भन्ने थाहा हुन्छ। सबै स्वचालित रहेछन् भन्ने थाहा हुन्छ। जुन दिन श्वास फेर्ने वाला म होइन, म श्वासभन्दा अलग छु भन्ने बोध भयो, उही दिन सबै कर्महरू गर्नेवाला म होइन, यो भन्दा अलग छु भन्ने बोध भयो र सबै कृत्यहरू मैले गरेको होइन भन्ने बोध हुने बित्तिकै सबै प्रकारको कर्म बन्धनबाट व्यक्ति मुक्त हुन्छ। यही हो मुक्ति। कुनै पनि कर्म भइरहेको छ, म गर्नेवाला होइन, म थाहा पाउनेवाला हुँ। शरीरले कर्म गरेको छ, मनले कर्म गराएको छ, यो कर्म गराउनेवाला पनि म होइन र कर्म गर्नेवाला पनि म होइन, म योभन्दा भिन्न छु भन्ने बोध नै मुक्तिको अनुभव हो। कर्म मैले गरेकै होइन भनेपछि जस या अबजस आफूले लिनुपर्ने आवश्यकता नै रहेन। यसको लागि श्वासको सत्यलाई जान्नुपर्छ। श्वास मैले फेरेको होइन भन्ने अनुभूति हुनुपर्छ। बुद्धिको तहमा सोचेर हुँदैन, आफ्नो मनलाई बुझाएर हुँदैन, बुद्धिको ज्ञान काम लाग्दैन, अनुभूतिमा आउनुपर्छ, आफ्नो अनुभवमा आउनुपर्छ। यसको लागि श्वासमै प्रवेश गर्नुपर्छ। श्वास आयो याद गर्ने, श्वास गयो याद गर्ने। आफैलाई सोध्ने, यो श्वास मैले लिएको हो त? यो श्वास मैले छोडेको हो त? प्रत्येक श्वासमा अनुभूति गर्ने, यो श्वास मैले लिइरहेको छु, मैले छोडिरहेको छु, के यो सत्य हो? भित्र प्रश्न उठाउने। निरन्तर श्वासको याद गरिरहने, श्वासबाट आफ्नो ध्यानलाई अलग हुन नदिने। श्वास आयो, श्वास गयो, निरन्तर श्वासमा ध्यान र भित्र प्रश्न, के मैले यो श्वास चलाएको हुँ? यो असत्यको पर्दा हटाउनको लागि निरन्तर याद गरि नै रहनुपर्छ। यो असत्यलाई सत्य ठानेर बसेको अनगिन्ती जन्महरू भयो। अनन्त अनन्त जन्मदेखि असत्यलाई नै सत्य भनेर हामी बसेका छौँ र अनन्त अनन्त जन्मदेखि यही भ्रममा बाँचेका छौँ। जे आफूले गरेको होइन त्यही कुरा आफूले गरेको हो भन्ने भ्रममा हामी बाँचेका छौँ। यो असत्यलाई सत्य ठान्ने बानी लागेको छ। त्यसैले यो बानी छुटाउन समय लाग्छ, सजग हुनुपर्छ। सजगतापूर्वक आफ्नो श्वासको याद गर्ने। श्वास भित्र गयो, मैले श्वास भित्र पठाएको हो, प्रश्न उठाउने। श्वास बाहिर गयो, यो श्वास मैले पठाएको हो, प्रश्न उठाउने। के म श्वास हुँ? म हुँ को? यो कसरी भइरहेको छ? आफै श्वास आयो, आफै गयो, म यहाँ कहाँ छु? यो श्वासको निरन्तर याद गर्दा गर्दै एक दिन चमत्कार घटित हुन्छ। आश्चर्यचकित भइन्छ जुन दिन सत्यको बोध हुन्छ। निरन्तर अभ्यास गर्नुपर्छ। निरन्तरको अभ्यास पछि मात्रै सत्य उद्घाटित हुन्छ। धैर्य चाहिन्छ, संकल्प चाहिन्छ र श्रद्धा चाहिन्छ। म यो रहस्यलाई जानेरै छोड्छु भन्ने दृढ अठोट चाहिन्छ र यो संकल्प दृढ अठोटको साथमा श्रद्धापूर्वक यो श्वासको निरीक्षण गर्ने। यो प्राण, यो श्वास छ, म छु, श्वास छैन, म छैन। यति महत्त्वपूर्ण श्वास कसरी चलेको छ? मैले चलाएको हुँ भनौँ भने मेरो होस नभएको बेलामा पनि चल्छ। मैले चलाएको होइन भनौँ भने श्वासको याद गर्यो कि आफैले श्वास फेरेको जस्तो लाग्छ, मैले श्वास चलाइरहेको छु जस्तो लाग्छ। यो भ्रमबाट मुक्त हुनको लागि निरन्तर श्वासको याद, श्वास आयो श्वास गयो याद। प्रत्येक दिन 1 घण्टा समय निकाल्ने र श्वासको निरीक्षण गर्ने। प्रेमपूर्वक श्वासमा ध्यान, हट्न नदिने श्वासबाट आफ्नो ध्यानलाई। श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने, अनि भित्र प्रश्न उठाउने, के यो श्वास फेर्नेवाला म हुँ? श्वास मैले लिएको हो त? मैले छोडेको हो त? म श्वास फेर्नेवाला हुँ या होइन? प्रश्न उठाउने भित्र। एक दिन पर्दा खुल्छ, एक दिन चमत्कार घटित हुन्छ। आश्चर्य लाग्छ आफैलाई, के भयो यो? जुन दिन श्वास अलग भयो, आफू अलग भयो, सबै प्रकारका मनका विकारहरूबाट एकै पटक मुक्त भइयो। यहीँबाट साधनाको सुरुवात हुन्छ र यहीँबाट साधनाको पूर्णता पनि हुन्छ। सत्यलाई जान्नु छ भने असत्यको अनुभूतिमै प्रवेश गर्नुपर्छ। एकैपटक असत्यबाट सत्यमा हाम फाल्न सकिन्न, एकैपटक सत्यको बोध गर्न सकिन्न, तर निरन्तरको अभ्यासपछि आफै सत्य उद्घाटित हुन्छ। प्रतीक्षा गर्नु छ र नयाँ जीवनको अनुभव गर्नु छ। यो श्वास फेर्नेवाला म होइन, यो आफै भएको रहेछ भन्ने सत्यको जुन दिन बोध हुन्छ, नयाँ जन्म हुन्छ। शरीर यही हो, व्यक्ति यही हो, मन यही हो, सबै कुरा उस्ताको उस्तै हुँदा हुँदै पनि, सबै कुरा उही हुँदा हुँदै पनि नयाँ जन्म भएको अनुभव हुन्छ। नयाँ जीवनलाई भोग्न सकिन्छ। असत्यबाट सत्यतिर जानु छ। सत्य के हो भने जस्ताको तस्तै बुझ्नु, आफ्नो धारणाबाट मुक्त गराउनु, यो क्षणमा बस्नु। यसको अभ्यास गर्दा गर्दै हामी असत्यबाट स्वतः मुक्त हुन्छौँ। हामी सबैलाई पनि असतोमा सद्गमय, असत्यबाट सत्यतिर यात्रा गर्ने अवसर प्राप्त होस्। हामी सबैलाई पनि ध्यानस्थ हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।